अब यो हाम्रो चाहिँ के छ भन्दाखेरि निजामती सेवामा हाम्रो विभिन्न सेवाहरू हुन्छ। त्यो मध्ये इन्जिनियरिङ, नेपाल इन्जिनियरिङ सेवाको सिभिल समूहको हामी बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहको कर्मचारीहरू हौँ र यो मन्त्रालय अन्तर्गत, यो मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूमा हामी कार्यरत छौँ। र हाम्रो विभागको इतिहास, हाम्रो सहरी विकास विभाग भन्ने छ बहरमलमा, यो विभागहरू 100 वर्षभन्दा बढी ठुलो इतिहास भएको विभागहरू हो। र हामी यहाँ विशिष्टकृत जनशक्तिहरू architect, urban planner, urban designer, structure engineer लगायतका हाम्रा जनशक्तिहरूले देशभरिका चाहिँ भवनहरू, सहरी पूर्वाधारहरू, आवासका कामहरू हामी गर्दै गर्छौँ। तर यो बिचमा चाहिँ नेपाल सरकारको चाहिँ यो 4/19 को साउन 19 को एउटा चाहिँ निर्णय के आयो भन्दाखेरि जनरल उपसमूह भनिने सङ्घीय मामला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको पहिला डोलीडारको नाममा थियो, त्यसलाई पछि चाहिँ सङ्घीयता लाउने क्रममा चाहिँ डोली नाममा राखियो। अहिले त्यो विभागलाई चाहिँ बस्ती विकास तथा बजार पूर्वाधार सहजीकरण विभागको नाममा चाहिँ हाम्रो मन्त्रालयमा ल्याउने र हामीले गरिआएको कार्यक्षेत्र चाहिँ ओगट्ने भन्ने चाहिँ जुन एउटा दुष्प्रयास भयो, यसका विरुद्ध हाम्रो चाहिँ आन्दोलन हो।
तपाईँहरूले मन्त्रीज्यूसँग पनि माथि भेट्नु भएको छ, मन्त्रीज्यूले के भन्नुभएको छ?
हजुर, हामीले हाम्रो मन्त्रालयको मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत प्रधानमन्त्री कार्यालयमा, सम्माननीय प्रधानमन्त्रीको सचिवालयमा, त्यसै गरी मुख्य सचिवज्यूकोमा, अर्थ मन्त्रालयमा मान्य मन्त्रीज्यूकोमा, त्यसपछि अर्थ सचिवज्यूकोमा, सामान्य प्रशासन मान्य मन्त्रीज्यू र चाहिँ सचिवज्यूकोमा सबैमा हामीले चाहिँ ज्ञापन पत्र हामीले चाहिँ बुझायौँ। यो ज्ञापन पत्र आज होइन, हामीले पहिला चाहिँ पहिलो चरणको ज्ञापन पत्र हामीले चाहिँ असारको 22 गते बुझाएका थियौँ र असारको 22 गते बुझाएको ज्ञापन पत्रमा कुनै पनि सुनवाई नगरिकन साउनको 19 गते यो निर्णय आयो र हामीले फेरि साउनको 26 गतेको मितिमा चाहिँ हिजोसम्ममा हामीले ती निकायहरूमा पुनः अर्को ज्ञापन पत्र चाहिँ बुझाएका छौँ। र बुझाउँदाखेरि पनि कहीँबाट पनि सकारात्मक पहल नआउने, तपाईँहरू व्यक्तिगत हिसाबले गएर पहल गर्नुहोस्, भेट्नुहोस्, ठुलो मान्छेहरूलाई भेट्नुहोस् भने जस्तो यो आवाज आएको हुनाले अब हामी बाध्य भएर एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ हामी चाहिँ आन्दोलनको चाहिँ चरणबद्ध रूपमा चाहिँ अगाडि बढाउन पर्यो।
यो फर्दर आन्दोलन कसरी अगाडि बढ्छ?
यो तपाईँहरूको मुख्य मुख्य माग पनि छोटकरीमा भनिदिनु।
अब यो हाम्रो मागहरू केही छैन। हाम्रो माग के छ भन्दाखेरि अहिलेको नेपाल सरकारको बजेट वक्तव्यको बुँदा नम्बर 305, हजुरहरूले पनि हेर्नुहोला, 305 जुन सार्वभौम संसदद्वारा पास भएको एउटा बजेटमा चाहिँ भएको बुँदामा जे विषयवस्तु ल्याइएको थियो त्यही कार्यान्वयन होस्, त्यसको विरुद्धमा, त्यो मर्मको विरुद्धमा चाहिँ नहोस् भन्ने मात्रै हो। हामीले कुनै नयाँ माग केही गरेका छैनौँ। हाम्रो कार्यक्षेत्र इन्करेज हुनु भएन र सरकारले एउटा चाहिँ जनताप्रति गरेको कमिटमेन्ट जुन थियो बजेट वक्तव्य मार्फत, त्यही चिजको चाहिँ एउटा मर्म नमर्ने गरी चाहिँ कार्यान्वयन होस् भन्ने मात्रै हो। हाम्रो कुनै नयाँ, कुनै नौलो, कुनै हामीले चाहिँ यसलाई फेरि एउटा हिंसात्मक अरू केही पनि होइन। हामी शान्तिपूर्ण तरिकाले।
फर्दर चाहिँ अब कसरी जान्छ? विरोधमा हुनुहुन्छ, फर्दर कसरी जानुहुन्छ भने
अब पहिलो त हामीले चाहिँ यो यति ज्ञापन पत्र र चाहिँ यति जानकारी गराएपछि हाम्रो नेतृत्वहरूले चाहिँ यो कुरालाई चाहिँ सहजका साथ एउटा चाहिँ सुझबुझका साथ यो निर्णयलाई चाहिँ एउटा सुल्ट्याउनु हुनेछ भन्ने लाग्छ। अब यदि सुल्टिएन र साँच्चीकै चाहिँ अब त्यो डोली भन्ने चाहिँ जुन विभाग हाम्रो यो नाममा आएको छ, हाम्रै कार्यक्षेत्र ओगट्ने गरी चाहिँ ओएनएमहरू हुन्छन् भने हामी अब देशैभरि हाम्रो जतिवटा कार्यालयहरू छ यो मातहत, त्यो सबैमा चाहिँ अब कामै ठप्प पार्ने लगायत पऱ्यो भने हामी सामूहिकै राजीनामा दिन पनि अवस्था हुनसक्छ। अहिले हामी चाहिँ त्यसलाई चाहिँ त्यस्तो घोषणै गरेका चाहिँ छैनौँ।
हजुर एकचोटि परिचय भनिदिनु।
हजुर, म यो मन्त्रालयको सहसचिव एक राजा हुँ। हस्, धन्यवाद।
कहाँ गर्ने मन्त्रालय
होइन, ढुङ्गा त गरेका छैनौँ नि त हामीले, शान्तिपूर्ण विरोध पनि गर्न नपाउने भन्ने छ र?
गर्ने क्या?
कुरा गरिसक्यो, कुरा गरेर सहमति लिएर आएको सर।
ए हामी कर्मचारी भएपछि तपाईँले त्यहाँ नटाने भने झुन्डी आएन कि, अनि विरोध गर्नु परेन।
तपाईँ बेकारमा अगाडि आउँदैन आउनुहोस् क्या, किनभने हामी मन्त्री सचिवसँग कुरा गरेर हाम्रो चाहिँ यो विधिवतै आन्दोलन गर्न आएको।
सिम्पली विरोध गर्न नपाइने कसरी विरोध गर्नु सर?
विरोध पनि तपाईँको अनुशासनमा हुन्छ र?
पम्पलेट चाहिँ अगाडि अगाडि गरेर उनीहरूको कालो नपाइने सेतो पाइने हो।
किन नगर्ने?
विरोध गरेर हजुरले विरोध होइन,
सेतो पाइने हो। हाम्रो जुनसुकै पर्चा पम्पलेट त्यही त, हामी शान्तिपूर्ण गरिरहेको छौँ, तपाईँ चाहिँ साइडमै बस्नुहोस् क्या, त्यही राम्रो हुन्छ।
सेतो त राख्न पाइयो नि त। पढ्नु भएको छ? यो चाहिँ हजुर गर्नुहोस्, तर
अलिक तरिका मिलेन भन्नु खोजेको
तपाईँको
तपाईँले बुझ्नु भएको छ के विषय हो?
विषयवस्तु के हो थाहा छ?
ए तपाईँलाई थाहा छ विषय के हो भन्ने कुरा?
विषयवस्तु थाहा हो?
कुरा बुझ्नु पर्थ्यो नि।
के आन्दोलन के हो थाहा छ?
तपाईँलाई
तपाईँलाई थाहा छ विषयवस्तु?
सुन्नु सुन्नु,
तपाईँहरूलाई विषयवस्तु थाहा छ? के गर्नु
अनि तपाईँलाई
थाहा
तपाईँ
शान्तिपूर्ण
सुन्नु सुन्नु, ए सुन्नु न यार, तपाईँले कसलाई गर्नुभयो भने हामीले तपाईँलाई के कहाँ पाइँदैन, हामीले टाँगेको
शान्तिपूर्ण गरिरहेको छौँ हामी, ब्यानर राखेर बस्ने काम रोकेको छैन। किन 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 सुन किन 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 ब्यानर राख्ने हो?
सर, हजुर ब्यानर चाहिँ नदेखाइदिनु। हजुर, ब्यानर
किन होइन, ब्यानर राख्ने हो। हिजो अस्ति भएको थिएन।
हामी ब्यानर अगाडि राखेर हामी टाँगेको छौँ कहिले?
सुन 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 सुन, तपाईँ आजदेखि
तपाईँले आएर यसो गर्ने हो के के भने के हो?
तपाईँ ब्यानर नदेखाइदिनु, ब्यानर नदेखाइदिनु।
हिजो अस्ति भएको थिएन, हिजो अस्ति भएको थिएन।
सुब्बाको आन्दोलन हुँदाखेरि तपाईँहरू गर्नु नसक्ने, हामीलाई यो यसो गरे के हो?
त्यो हाम्रो तानेको हो।
के किन तान्ने? हामीलाई भन्न सक्नुहुन्न तपाईँ चाहिँ हामीलाई भन्न सक्नुहुन्न भनेर तपाईँहरूले यसो तान्ने हो? पक्नु पक्नु नि यार, हामीले बुझ्यौँ त।
नगरिदिनु भनेर बारम्बार
तान्नुभयो तपाईँले, तान्नुभयो तपाईँले।
भयो के भयो? भयो सर, हामी आफ्नो अगाडि बढौँ, तपाईँहरू साइडमै बस्नुहोस् के।
नजाउँ साइडमा
तपाईँहरू साइड बस्नु कि
तपाईँ आफै पनि सभ्य हुनुहोस् है, तपाईँ आफै पनि तपाईँ आफै सभ्य हुनुहोस्।
पहिला सभ्य हुनुहोस् तपाईँ।
लिएर बस्ने हो, हामी लिएर बस्ने हो, हामी लिएर बस्ने हो, टाङ्ने होइन।
जानकारी त गराउनु पर्यो नि। के सिंहदरबारभित्र अस्ति आन्दोलन गरेर आउने सुब्बाहरूले गर्दा हुने, हामीले गर्दा हुने?
सडक विभागले टेन्ट टाँगेर राखेर बस्न मिल्ने?
अस्ति सडक दिएकोले गर्दा होइन,
पूर्वाधारमा राखेर टाँगेर बस्न मिल्ने?
अस्ति भर्खर आन्दोलन
हामी राख्छौँ त
अस्ति भौतिक यो हामी राख्छौँ, हामी राख्छौँ नि त, हामी राख्छौँ,
हामीलाई
ठिक छ, यहाँ मिल्दैन बाहिर मिल्छ होइन, हामी बाहिर गर्छौँ, गेट बाहिर राख्छौँ भएन, गेट बाहिर राख्छौँ, तपाईँले हाम्रो अगाडि किन गर्नु हाम्रो हामी गरिहाल्छौँ नि, गेट बाहिर गरेर
हामी बाहिर गएर गर्छौँ।
गेट बाहिर
भइहाल्यो त, यहाँभित्र मिल्दैन भने बाहिर गर्छौँ, गेट बाहिर जान्छौँ नि त। होइन, तपाईँ हामी यतिकै लाने, यतिकै लाने,
70
कहाँ बसेर हुन्छ हामी?
लान्छ
के हो भने
बाहिर जाउँ न, गेटमा जाउँ।
यस्तो तरिका हुन्छ?
विरोध गर्न नपाउने अस्ति सुब्बाहरूले विरोध गर्दा हुने, सुब्बाहरूले कसरी विरोध गर्यो मन्त्रालयभित्र?
कर्मचारीहरू
सडकले कसरी गर्यो?
सुब्बाहरूले गरे जस्तो।
अनि के गर्नु, के गर्नु?
त्यहाँ चाहिँ के गर्नुभयो त?
त्यो बेला उहाँहरूलाई अर्डर आएन, उहाँहरूले अर्डर आयो।
खै अविनाशजी ल्याउनु एउटा सेतोमा कालो त मजाले देखिँदो रहेछ त।
कालो खोल है। कालो।